पञ्चतत्त्वको नाममा हामी सालिन्दा सेवा गर्छौँ। आकाश, पृथ्वी।
विविध जात जाति, भाषा, धर्म र संस्कृतिले धनी छ हाम्रो देश नेपाल। मेचीदेखि महाकालीसम्म र हिमालदेखि तराईसम्म बसोबास गर्ने नेपाली समुदायहरूको आफ्नै संस्कार, रहनसहन र परम्परा रहिआएको पाइन्छ। यस्तै समुदाय मध्येको एउटा समुदाय हो किराँत समुदाय। किराँत धर्मावलम्बीहरूको आफ्नै विशेषता र पहिचान रहेको छ। धर्म, संस्कृति, रीतिरिवाजमा किराँती धर्मावलम्बीहरू निकै धनी छन्। किराँतीहरूले मनाउने विभिन्न चाडपर्व र पूजाआजा मध्येको एउटा विशेष पूजा र यसमा नाचिने नाच अनि यसको महत्त्वको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम तयार पारिएको छ। शान्तिका अग्रदूत महागुरु फाल्गुनन्दको उपदेश र वर्तमान किराँत धर्म प्रवर्तक गुरु आत्मानन्द, गुरुमाता पवित्रा हाङमा सावालिङदेनज्यूहरूको उपदेशलाई शिरोधार्य गरी किराँत मुन्धुम कर्मकाण्डमा यो पूजा विधि आधारित छ। किराँतीहरूको जनमान्यता अनुसार कसैको गाली श्रापले आफ्नो उन्नति प्रगतिमा असर पार्ने हुँदा त्यस्ता गाली श्रापलाई सुनकोशी नदीमा विशेष पूजाआजा गरी बगाउने प्रचलन रहेको छ। यसरी पूजाआजा गरी गाली श्राप नदीमा बगाउनाले यस्ता श्रापबाट मुक्त भई आफ्नो उन्नति प्रगति हुनेमा किराँतीहरू विश्वास राख्दछन्।
सेवाहरू। आजको यो जुन भरौल नढा स्थित किराँत युम्बा माङहिममा सेवा भइराखेको छ, यो सेवा हरेक साल भाद्र महिनामा हुने गर्छ। यो सेवा किराँत युम्बा माङहिम भरौल नढा प्लस किराँत युम्बा माङहिम धरान 19 को संयुक्त आयोजनामा सदा पनि सालमा एकचोटि यो सेवा हुने गर्छ। यो सेवा हुनुको तात्पर्य यस्तो छ कि यो सेवा गर्नुभन्दा अगाडि सुनसरीका सम्पूर्ण धर्मावलम्बीहरू एक भएर भाद्र 1 गते गालीश्राप भन्ती हामी गर्छौँ। त्यस पश्चात हामी 2 गतेदेखि निरन्तर यसको भावार्थ यस्तो छ कि यो तागेरा निङवा भुमाङको जुन हतियारहरू भनेर हामी बुझ्छौँ, पञ्चतत्त्वको नाममा हामी सालिन्दा सेवा गर्छौँ। आकाश, पृथ्वी, जल, थल, हावा, पानी, यी माङको हतियारहरूको नाममा हामी 5 दिन सेवा लगाउँछौँ। यसको अर्थ यो संसारमा ठिक समयमा घाम लागोस्, ठिक समयमा पानी परोस्, यो संसारमा हावाले दुःख नदेओस्, बाढीले दुःख नदेओस्, भूकम्प नआओस्, जुन प्राकृतिक सङ्कटहरू नआओस् भन्ने हेतुले यो पञ्चतत्त्वको नाममा हामी सुनसरी निवासी सम्पूर्ण भक्तजनहरूले, किराँत धर्मावलम्बीहरूले हामी सालिन्दा 5 दिन सेवा लगाउँछौँ। र आजको सेवा हाम्रो अन्तिम सेवा हो। आज 5 दिन पुग्दैछ। अघि मैले बुझेअनुसार आज त्रकेन ताङसाङ माङ आकाश तत्त्व आकाश माङको नाममा हामी सेवा लगाउँदैछौँ। हिजोसम्ममा चारवटा तत्त्वहरूको पृथ्वी, जल, अग्नि र वायुको सेवा हिजोसम्ममा सकेको थियो र आज चाहिँ आकाश देवको नाममा हामी सेवा लगाउँदैछौँ र आज हाम्रो यो सेवा अन्तिम सेवा हो। र हामी के विश्वास गर्छौँ भने यो सेवाले यो सुनसरी जिल्ला मात्र नभएर वर्तमान किराँत धर्मगुरुज्यू आत्मानन्द लिङ्देन सिंहज्यूको भनाइ अनुरूप यो हाम्रो सेवाले विश्व वर्ल्ड संसारै शान्ति हुन्छ। यो सेवाले विश्व शान्ति गर्छ, मानव शान्ति र चराचर जगतको शान्ति हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।